जेनजी आन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै निर्वाचन मार्फत देशलाई पुनः लोकतान्त्रिक विधि र पद्धतिमा लिनुपर्ने यति बेला सबैको दायित्व छ। तर जेनजी आन्दोलन र आन्दोलनपछिका उपलब्धिहरू कसरी संस्थागत गर्ने भन्ने विषयमा केही थोरै मत फरक फरक आएका हुन् कि भन्ने जेनजी तहबाटै आइरहेको छ। त्यस सँगसँगै अबको निर्वाचनको बाटो कसरी शान्तिपूर्ण र भयरहित हुन सक्छ भन्ने धेरैको चासो छ। नमस्कार, मेरो नाम डिपी उपाध्याय, सरोकारमा यहाँलाई स्वागत छ। आज हामी जेनजी आन्दोलनका उपलब्धि कसरी संस्थागत गर्न सकिन्छ र कतिपयले भन्ने गरेको जेनजी आन्दोलन हाइज्याक भएको हो या होइन, यसै विषयमा छलफल गर्नेछौँ। र आज मसँग सरोकारमा छलफल गर्नका लागि जेनजी आन्दोलनका अगुवाद्वय अर्जुन शाही र जस्मिन ओझा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अर्जुनजी, तपाईँबाट सुरु गर्न चाहन्छु। मैले पाएको सूचना अनुसार कति तस्बिरहरू पनि बाहिर आइसकेका छन् ती हेडक्वार्टरमा जब अहिलेको सम्माननीयज्यूको नेतृत्वमा सरकार बन्दै थियो वा तपाईँहरू बन्नुपर्छ भनेर प्रस्ताव लिइरहनु भएको थियो, त्यहाँबाट तपाईँहरूले यो त्यति बेलाको आन्दोलनको शान्तिपूर्ण रूपान्तरणको बाटोमा जानुभयो। अब करिब एक महिना पुगेको नलागेको छ। एक महिनामा आन्दोलनको म्यान्डेट अनुसार सरकार हिँडिरहेको छ कि छैन?
हामीले चाहिँ यसलाई यसरी हेरौँ, अब तत्काल तपाईँको निष्कर्ष निकाल्ने अवस्था पनि छैन। हामीले एउटा अहिलेको समसामयिक परिस्थितिमा अहिले संवैधानिक सङ्कट हल गर्नको लागि उपयुक्त पात्र अरूभन्दा चाहिँ अब्बल व्यक्ति सुशीला कार्कीलाई चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीमा चाहिँ सिफारिस गर्ने भनेर जुन प्रधान सेनापतिज्यूको अगाडिबाट हामीले घोषणा गरेको थियौँ, त्यति बेलादेखि प्रधान सेनापतिलाई नै साँची राखेर त्यो हुँदै गर्दाखेरि अहिले त्यति चाँडो चाहिँ परीक्षण गर्ने बेला भएको छैन। हामी तयारीमै लागिरहेछौँ। हामी जति सक्दो चाँडो बोलेर भन्दा पनि रिजल्ट निकाल्ने, अहिलेको अन्तर्विरोधलाई हल गर्नलाई सबैलाई समेटेर लाने भन्ने कुराहरू छ, यसमा छलफल भइरहेको छ।
तर तपाईँसँग यो संवाद गरिरहँदा आजको बुधबारलाई हामी कुरा गरिरहँदाखेरि बिहिबार हिजोको मात्र कुरालाई सम्झिने हो भने परस्पर विरोधी वा विरोधाभास जस्ता देखिने उजुरी लिएर प्रहरीका मानिसहरू पुगे।
हजुर,
एउटा जेनजी समूह तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गर्न माग गरेर अर्को समूह चाहिँ हिंसा भड्काउनमा सहभागी भएकै भनेर गए। त्यसप्रति तपाईँहरूको अहिलेको बुझाइ के हो?
यसलाई चाहिँ त्योभन्दा पनि पहिले ग्राउन्ड लेभलबाट हेरौँ। पहिले जब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेको अवस्था थियो, जति बेला चाहिँ राज्यका ठुला ठुला निकायहरू संरचनाहरू जल्दै गरेको अवस्था थियो, त्यति बेला चाहिँ राति चाहिँ नेपाली सेनाले चाहिँ बख्तरबन्द गाडी निकालेर बाहिर जनतालाई तर्साइरहेको अवस्था थियो। त्यति बेला कैयौँ साथीहरूले चाहिँ तर्सिएर चाहिँ पछाडि हट्नु भएको पनि अवस्था छ। त्यति बेला चाहिँ हामीले कन्टिन्यू 2 दिन 2 रातबाट निकालेको निष्कर्ष के थियो भन्दाखेरि हामीले चाहिँ पिसफुल ट्रान्जेक्सन, हामीले चाहिँ एउटा सेनाबाट अहिले अर्को पनि के भाष्य निर्माण भइरहेको थियो भन्दाखेरि तपाईँको सेनाले कु गर्छ कि भन्ने चाहिँ जताततै त्यो ऊहरू सन्देशहरू फैलिरहेको बेला चाहिँ हामीले चाहिँ यसलाई जति सक्दो चाहिँ चाँडो चाहिँ पिसफुल ट्रान्जेक्सनमा हामीले ढाल्न सकेनौँ भने हाम्रो यो उपलब्धिहरू चाहिँ संस्थागत हुँदैन भनेर चाहिँ हामीले निकालेको थियौँ। अहिले भएको चाहिँ त्यो
भनेको अहिले पिसफुल रूपान्तरणमा कहीँबाट धोका भइरहेछ फेरि?
त्यसरी पनि नहेरौँ, हामी त्यसरी हेर्ने बेला पनि भएको छैन।
मैले भनेका हिजोका उजुरीहरूलाई चाहिँ तपाईँहरू कसरी हेरिरहनु भएको छ?
हिजोका उपलब्धिहरूलाई भएको एउटा हामीहरू मुभमेन्ट के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धको पहिलो एउटा बुँदा नम्बरमा पहिलो अभियान थियो।
मैले तपाईँलाई जोड्न खोजेँ, हिजोको उजुरीमा खास गरी प्रहरी प्रधानको प्रहरीको टेको स्थित कार्यालय अहिले जो भद्रकालीमा छ, त्यहाँ दुईटा फरक फरक उजुरी परे, त्यसमा तपाईँहरूको के प्रतिक्रिया छ?
यसमा यसो छ, हाम्रो मुभमेन्टको एउटा जुन उपलब्धिलाई संस्थागत गर्ने पक्षमा चाहिँ केही तत्त्वहरूले चाहिँ केही विषयवस्तुहरूले चाहिँ हानि गरेको छ भन्ने चाहिँ निष्कर्ष थियो। त्यो निष्कर्ष हुँदै गर्दाखेरि अहिले जतिजना हाम्रो शहीद हुनुभयो हाम्रा साथीहरू, उहाँहरूलाई आदेश दिने हाम्रो प्रमुख जिम्मेवारी जो जो व्यक्ति निकायमा, सरकारी निकायमा जिम्मेवार व्यक्ति राज्यमा हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ तत्काल अनुसन्धानको दायरामा नै ल्याउनुपर्छ भन्ने हाम्रो साझा निष्कर्ष हो। यसमा चाहिँ विभाजन, यसमा टुटफुट भन्ने केही पनि छैन। यसमा चाहिँ तपाईँको गर्न सक्ने एउटा इन्स्टिट्युसनल अर्गनाइजेसनले गर्न सक्ने कुराहरू के के हुन् भन्दै गर्दाखेरि उहाँहरूलाई पक्रन सक्ने अवस्थाहरूको अहिले कसरी के भइरहेको छ भन्ने कुराहरू मात्रै हो।
नाम बाहिर आएकै छ, तोकेरै भनौँ न, को कोलाई पक्राउ गर्नु पर्यो तपाईँहरूको माग अनुसार?
राज्यको निकायमा, तत्कालीन राज्यको निकायमा भएका व्यक्तिहरू नै भनौँ न, अहिले व्यक्तिहरू अब प्रधानमन्त्री पनि, प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, अन्य निकाय होलान्, त्यहाँभित्र केही घुसपेट भएको कुराहरू पनि देखेको छ होइन, कन्फिडेन्सियल भिडियोहरूले त्यो देखाइरहेको छ। हामीले त पिसफुल ट्रान्जेक्सन चाहिरहेको हो होइन, उहाँहरूको पुरानो पुस्तालाई सम्मानजनक विदाई गर्ने भन्ने कुरा हो। हामीले हत्या हिंसा, यति राम्रो देश मिलेर बसेको देशमा चाहिँ हत्या हिंसा गरौँ, जातीय तपाईँको द्वन्द्व नभड्काउँ भन्ने कुरा, उहाँहरूलाई चाहिँ पिसफुल ट्रान्जेक्सन मार्फत सम्मानजनक विदाई गरौँ।
म तपाईँसँग एकैछिनमा आउँछु। जेस्मिन ओझा, तपाईँ यो जेनजी मुभमेन्टमा सक्रिय भए भनेर हिँड्नुभयो, लाग्नुभयो, तर तपाईँलाई त्यही बेला एउटा ट्रेन्ड चलाइयो, झोले मुभमेन्ट, तपाईँ नेकपा एमालेसँग आबद्ध हुनुहुन्छ भनेर।
हजुर हजुर।
अनि नेकपा एमालेसँग आबद्ध भएको मान्छे किन आन्दोलनमा के भाड्न जानुभएको थियो?
यस्तो हो सर, के हो भन्दा होइन, हिजोको दिनमा तपाईँ पनि हामी लोकतान्त्रिक विधि प्रक्रियामा हुर्केको मान्छे होइन, हिजोको दिनमा तपाईँले पनि कुनै पार्टीलाई विश्वास गरेर भोट हाल्नुभयो होला। मलाई लाग्छ मेरा सम्पूर्ण साथीहरू जो चाहिँ भोट हाल्न उमेर पुगिसक्नु भएको थियो, उहाँहरूले कुनै न कुनै पार्टीलाई विश्वास गरेर उहाँहरूले मत हाल्नुभयो। मैले पनि विश्वास गरेर कुनै पार्टीलाई मत हालेको थिएँ, तर मेरो मत चाहिँ खेरा नजाओस्, मेरो मत चाहिँ खेरा गइरहेको छ कि भनेको भएको कारणले गर्दाखेरि चाहिँ मैले पार्टीबाट विद्रोह गरेको। हिजो पार्टीमै रहिरहँदाखेरि पनि विभिन्न मुद्दाहरूमा चाहिँ म सडकमा थिएँ। हिजो केपी शर्मा ओली नै प्रधानमन्त्री भइरहँदाखेरि पनि 7 दिन आमरण अनसन बसेको हो सडकमै होइन। त्यो हुँदाखेरि चाहिँ हाम्रो पार्टीभित्र पनि धेरै किसिमका कुराहरू आइरहँदाखेरि धेरै व्यक्तिहरूले चाहिँ उहाँहरूले मलाई प्रश्न गरिरहनु भएको छ होइन, I see people are calling me opportunist. तर अपर्च्युनिस्ट त त्यति बेला कहलाउनु पर्ने थियो जब म त एउटा पृष्ठभूमि बनाइसकेको केटी हो, म दलभित्रै पनि म सम्झौता गरेर म अहिले जुन पोजिसनमा छु त्यो पोजिसनभन्दा हायर पोजिसन मागेर बस्न सक्थेँ होला, तर त्यो सम्झौता गर्ने पक्षमा म थिइनँ। यो गलत भएको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ बिङ अ युथमा आफै जेनजी उमेर समूहको भएको कारणले गर्दाखेरि पनि यो कुरा चाहिँ welcome गर्नुहुन्न भनेर म बाहिर निस्केको हो होइन। र पार्टीको विषयमा म पार्टीमा इनएक्टिभ भएको धेरै समय नै भइसक्यो होला। मैले घोषित रूपमा मैले पार्टीमा म इनएक्टिभ छु भनेर मैले भनेको थिइनँ, तर नभनिरहँदाखेरि पनि पार्टीभित्रै रहिरहँदाखेरि पनि पार्टीका विभिन्न गतिविधिका कारणले गर्दाखेरि म र म जस्ता धेरै साथीहरू असन्तुष्ट हुनुहुन्थ्यो। त्यही असन्तुष्टिको कारणले गर्दाखेरि चाहिँ हामी पार्टी बाहिर निस्क्यौँ र पार्टी बाहिर निस्किएर चाहिँ यो जेनजी आन्दोलनलाई चाहिँ समर्थन गर्नुपर्छ, जेनजीको यो मुभमेन्टलाई चाहिँ welcome गर्नुपर्छ। If not me then who, if not us then who भनेर निस्केको होइन।
त्यसो भए जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको नामै तोकेर उजुरी परेको छ, पक्राउ गर्नुपर्छ भनेर, तपाईँ सहमत हुनुहुन्छ?
हजुर हजुर। यस्तो छ के हो भन्दा म कानुनको पनि विद्यार्थी हो होइन। म कानुनको विद्यार्थी भइरहँदाखेरि म धेरै कुरामा म संयम हुनुपर्छ, मलाई कानुन पनि थाहा छ। के कानुन थाहा छ भन्दाखेरि इन्भेस्टिगेसन गरिनुपर्छ। फर्स्ट भनेको सुरुमा हामी उजुरी लिएर जान्छौँ, उजुरी लिएर गइसकेपछि त्यो उजुरीमाथि छानबिन हुन्छ, छानबिन गरिसकेपछि दोषी देखिएमा जोसुकै होस्, चाहे त्यो प्रधानमन्त्री होस्, गृहमन्त्री होस् वा तत्कालीन सरकारमा रहेका जोसुकैले आदेश दिएको होस्, यदि उहाँहरू दोषी देखिनु भयो भनेदेखि चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो पक्ष हो।
अझ सिधा भाषामा मैले आन्दोलनले कतिपय बेला कानुन नहेर्न सक्छ, आन्दोलन एउटा आफैमा जनताको आवेग, जनताको माग हो।
हजुर हजुर हजुर।
सिधा भाषामा पक्राउ गर्नुपर्छ उहाँहरूलाई भनिरहँदाखेरि त्यसमा तपाईँको सहमति हो या विमति?
यस्तो हो, म उहाँहरूलाई इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुरामा मेरो सहमति हो होइन, तर तत्कालै उहाँहरूलाई कानुनी दायरामा ल्याएर इन्भेस्टिगेसन गर्नु पर्यो भन्दैछु। फेरि हजुरले मेरो कुरा बुझ्नु भएन के, उहाँहरू दोषी देखिएमा उहाँहरूलाई कारवाही हुनुपर्छ, पक्राउ गर्नुपर्छ, तर त्यसको पनि एउटा कानुनी प्रोसेस हुन्छ नि त। तत्कालै पक्राउ गरेर अहिलेको अहिले उहाँहरूलाई त्यो मुद्दा चलाउन मिल्छ कि मिल्दैन, यो पनि एउटा हाम्रो म्यान्डेट होला नि त, यसको पनि दायरा हुन्छ कि, बुझिसेन क्रिमिनल लको भाषामा भन्दाखेरि।
म अर्जुनजीसँग जोडेँ। अर्जुनजी, तपाईँलाई विश्वास छ एउटा कुनै कमिटी बनिरहेछ बन्न त त्यहाँबाट एउटा प्रतिवेदन आउला, त्यसले दोषीमाथि कारवाही होला भन्नेमा त्यसरी विश्वास छ?
यसमा चाहिँ नेपालमा धेरै आयोगहरू बनी, धेरै तपाईँको कानुनमाथि टेकेर केही बनाउनुपर्छ भने विभिन्न छलफल छानबिनका आयोगहरू बने, त्यो छानबिन आयोगले निष्कर्ष निकाल्दैन।
हाम्रो सिधा माग के हो भन्दाखेरि तत्कालीन सरकारमा बसेका जिम्मेवार व्यक्तिलाई चाहिँ तुरुन्त पहिले पक्राउ गर्ने, त्यसपछि इन्भेस्टिगेसन गर्ने। अहिलेको सरकार के हो? संवैधानिक सरकार होइन, हैन, संविधानभित्र रहेर बनेको सरकार होइन, यो जनताको म्यान्डेटबाट, जनताको आवाजबाट बनेको सरकार हो, हैन। त्यसो भएको कारणले तत्कालीन सरकारमा भएको जो जो व्यक्तिहरू हुन्छ, जिम्मेवार व्यक्तिहरू पहिले छोपेर भित्र हाल्ने, त्यसपछि इन्भेस्टिगेसन गर्ने, यो हाम्रो शहीदहरूको माग हो, हैन। अहिले चाहिँ कानुनका धारा उपधाराहरू हेरेर अगाडि बढ्ने हो भने देशले निकास पाउँदैन।
त्यो मागमा तपाईँहरूको सरकारले गरेको दमन को पार्टबाट मात्र कारवाही गर्नुपर्छ भन्ने छ कि पछिल्लो दिन लुटपाट आतङ्क मचाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने छ?
यसमा चाहिँ तपाईँको के हो भन्दाखेरि कुराकानी यसले चाहिँ जुन सरकारले दमन गर्यो यो टोटल्ली जेनोसाइड, इन्टरनेसनल लको जुन रुल एन्ड रेगुलेसन एउटा नर्मल टर्मिनलहरू छ त्यसमा चाहिँ मेल खाँदैन। त्यसो भएको कारणले हामीले भन्न खोजेको के हो भन्दाखेरि हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ, होइन। शान्तिपूर्ण आन्दोलन हुँदै गर्दाखेरि राज्यले जुन प्रकारको दमन गर्यो, जुन अत्याचार गर्यो, हाम्रा साथीहरू मसँगै हिँडेका साथीहरूलाई गोली ड्याङ्गै हानेर मारे, त्यो साथीहरूलाई चाहिँ राज्यको अत्याचार हो नि त यो त, होइन। दुनियाँमा जहाँ पनि शान्तिपूर्ण आन्दोलन हुन्छन्, होइन, त्यो लेभलको अत्याचार, त्यो लेभलको जेनोसाइड हामीले कहिले देखाएको थिएनौँ नि त, होइन।
भनेको दोस्रो दिनको जिम्मा पनि के राज्यले लिनुपर्छ भन्न खोजेको
मैले भन्न खोजेको के हो भन्दाखेरि 2 बजेसम्म हाम्रो आन्दोलन शान्तिपूर्ण थियो।
हो?
पछिल्लो दिनको 2 बजेभन्दा पछाडिको चाहिँ जुन जिम्मेवार छ त्यो जेनजी पुस्ताले लिँदैन त्यसको जिम्मेवार।
कसले लिन्छ?
त्यसमा चाहिँ विभिन्न निकायहरू छन्, त्यसमा घुसपेट निकायहरू छन्, राज्यले छानबिन गर्नुपर्छ। राज्यले छानबिन गर्न सक्ने होइन भने हाम्रो जेनजी जुन युवाहरू छन् उहाँहरूले छानबिन गरेर कारवाहीको दायरामा ल्याउँछ।
त्यो चाहिँ छानबिन गर्नुपर्छ भन्नेमा त तपाईँहरूको पनि एकमत हो, आपराधिक गतिविधिमा सही छैन।
सिधा सिधा डाइरेक्ट हो, छैन।
कतिपय मानिसहरू त्यो पनि एउटा आन्दोलनको पार्ट थियो भन्छन्, तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ?
आन्दोलन एउटा विश्वक्रान्तिको इतिहास हेर्दै गर्दाखेरि आन्दोलनको मुभमेन्ट एउटा के हुन्छ भन्दा अनियन्त्रित भिड हुन्छ। अनियन्त्रित भिडको साइकोलोजी नै फरक फरक दृष्टिकोणबाट आएको हुन्छ। हामीले एउटा मुभमेन्ट चाहिँ चलाउँदै गर्दाखेरि त्यहाँ विभिन्न खालका साइकोलोजी, एउटै समाज हो यो, आकाशबाट चन्द्रमाबाट आउने व्यक्ति त होइन, यही समाजभित्रबाट व्यक्ति आउँदै गर्दाखेरि कसको के साइकोलोजी हुन्छ, कसको के साइकोलोजी हुन्छ भन्ने कुराहरू हामीले चाहिँ त्यो उ गर्न सक्ने कुराहरू होइन। हाम्रो मेन एउटै माग थियो शान्तिपूर्ण आन्दोलन, यसलाई चाहिँ पिसफुल एउटा ट्रान्जेक्सन दिनुपर्छ। राज्यका निकायहरू जुन एउटा चरम भ्रष्टाचारमा चुर्लुमै डुबेका जुन राज्यका संरचनाहरू छन्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भित्र भएका जुन यसरी तपाईँको त्यो राज्यका संरचनाहरू त्यो भित्र गनाइरहेको थियो, त्यो पुस्ताहरूलाई हाम्रो त्यो एउटा डेमोक्रेसीको एउटा नर्मल नर्म्स त्यो संविधानको कागजमा मात्रै थियो। युवाहरूलाई दिने सेवा सुविधाहरू, समावेशिताको कुराहरू, तपाईँको जे जे राज्यले भनेका थिए, संविधान त राम्रो छ, संविधानभित्र भएका कुराहरू एउटा पनि प्र्याक्टिकल्ली लागू नभइसकेपछिको परिणाम हो यो, रिजल्ट हो यो, त्यसका विरुद्धको रिजल्ट हो।
भनेको त्यसका विरुद्धको विद्रोह थियो। एउटा शब्द अघि तपाईँले पनि प्रयोग गर्नुभयो, निरन्तर प्रयोग भयो, सबै पक्षले प्रयोग गरिरहेछन्, घुसपैठ, र त्यो आन्दोलनको क्रममा र त्यसपछि एउटा शब्द भइरहेछ आन्दोलनको हाइज्याक भयो, जेनजी आन्दोलनको घुसपैठ कसले गर्यो, आन्दोलनको हाइज्याक कसले गर्यो तपाईँको बुझाइमा?
हजुर हजुर। अब यसो हुँदै गर्दाखेरि मैले अघिदेखि नै त्यो तपाईँको धेरै मिडियाहरूमा म आएको त छैन, धेरै बोलेको पनि छैन, भनेको पनि छैन। अब आधिकारिक वास्तविकता नेपाली सेनासँग छ, कसले के चलायो कसले के गर्यो भन्ने कुराहरू। यसको 2 वर्ष अगाडि चाहिँ मैले टियुमा, म आइआरको विद्यार्थी भएको कारण 2 वर्ष अगाडि नै मैले यसको तपाईँको प्रेजेन्टेसन दिएको थिएँ। एक महिनामा चाहिँ देश कब्जा गर्ने, एक हप्तामा तपाईँको सरकार ढाल्न सकिन्छ भन्ने चाहिँ मैले प्रेजेन्टेसन दिँदै गर्दाखेरि टियुका प्रोफेसरहरू पनि हाँस्नुहुन्थ्यो, होइन। त्यो गर्दै गर्दाखेरि सबै त्यो अन the recorded नै छ, नेपाली आर्मीसँग छ त्यो अन the recorded प्लानहरू कसरी गएको के कुराहरू बुझाइसकेका छौँ हामीले। त्यो भन्दै गर्दाखेरि हाइजेकको कुराहरू अहिले अलिकति भनिहाल्ने अवस्था छैन, तर चाहिँ थोरै डाइभर्ट भएको अवस्था चाहिँ हो।
हाइज्याकभन्दा अगाडि तपाईँले सकिन्छ भनेर रोडम्याप बनाएको थिएँ भन्नुभयो, कसले बनाउन लगाएको थियो र किन बनाउनु भएको थियो?
होइन, म चाहिँ त्रिचन्द्र क्याम्पसमा बिएससी फिजिक्स गरेँ, अनि त्यसपछि टियुमा चाहिँ मास्टर गरेँ, आइआर इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीमा मास्टर गरेँ। त्योभन्दा अगाडि जति बेला प्रचण्डको सरकार थियो त्यति बेलै इलाममा म चुनाव लड्न गएको थिएँ स्वतन्त्र ढङ्गले। हाम्रो सुभाष नेमाङज्यूको छोरासँग म चुनाव लड्ने मान्छे हो। मलाई धेरै साथीहरूले भन्थे, पार्टीका मान्छेहरूले भन्थे, थुप्रै साथीहरूले भन्थे चुनाव लड्न नजा भन्थे, होइन। त्यसो गर्दै गर्दाखेरि मैले एउटा के सङ्कल्प बोकेको थिएँ भन्दाखेरि मैले चिन हार्छु भन्ने पनि मलाई यहाँबाट कन्फिडेन्स थियो। मैले हार्छु, अर्काको ठाउँमा जान्छु, म उता उता के तपाईँको एउटा बाँके जिल्ला नेपालगञ्जबाट थोरै भोट आएको थियो, नर्मल थोरै आएको थियो, 55 भोट आएको थियो।
कति भोट ल्याउनु भएको थियो? कति नम्बरमै भन्दैन न, नम्बरमा भन्दा के हुन्छ? 55 भोट ल्याएको मान्छेले अहिले यत्रो विद्रोह गरिदिनु भयो?
एउटा इतिहासको पन्नाहरूमा के छ भन्दाखेरि एउटा व्यक्तिले विद्रोह रोप्ने हो। विद्रोह रोप्दै गर्दाखेरि अहिले जनमास जसरी उत्र्यो त्यो हाम्रो इलामको जनताहरूले पनि भनिराख्नु भएको थियो, तपाईँलाई त्यो लेभलमा हामीले हेरेको थिएनौँ भन्दै गर्दाखेरि अहिले धेरै साथीहरूले भन्नुहुन्छ हामीले सोचेको थियौँ तपाईँ कुनै ठाउँमा चाहिँ के गर्नुहुन्छ भन्ने विश्वास थियो भनेर भन्नुहुन्छ जनताले। त्यो भन्दै गर्दाखेरि मैले के मात्रै एउटा प्रश्न गर्न चाहेको भन्दाखेरि विद्रोहको बिउ चाहिँ एकजनाले रोप्ने हो। त्यो विद्रोहको बिउ चाहिँ राज्य सत्ताका विरुद्ध, सम्पूर्ण पार्टीका विरुद्ध मैले इलाममा लडेको हो। म हार्छु भन्ने पनि थाहा थियो।
यो आन्दोलनको कसले रोप्यो? म एकैछिनमा आउँछु। हाइज्याक र आन्दोलनको घुसपैठको कुरा गरिरहँदा जस्मिनजीले यो शब्द खुब प्रयोग गरिरहनु भएको छ, आन्दोलन हाइज्याक भयो र घुसपैठ भयो।
हजुर,
कसले हाइज्याक गर्यो र कसले घुसपैठ गर्यो?
अब यो हजुरहरूले पनि मिडियाकर्मी साथीहरूले पनि लेखिरहनु भएको छ होइन। यो आन्दोलन के का लागि थियो त भन्दाखेरि हजुरहरूले सुरुवातदेखि नै भन्दाखेरि हाम्रो टु एजेन्डाज मुभमेन्ट थियो होइन। सोसियल मिडिया ब्यान भनेको एउटा इस्यु मात्र भएर टु एजेन्डाज मुभमेन्ट भनिरहँदाखेरि एउटा भनेको हामी एन्टी करप्सनको विरुद्ध थियौँ र दोस्रो भनेको चाहिँ हामीलाई कन्स्टिट्युसनल करेक्सन चाहिएको थियो। यहाँ न्यू कन्स्टिट्युसन भनेको छैन है। कन्स्टिट्युसनल करेक्सन र एन्टी करप्सन मुभमेन्टमा जोडिनु भएको जो साथीहरू त्यहाँनिर आन्दोलनमा सहभागी भइरहनु भएको थियो, कतिजना त उहाँहरू पहिलोपटक आन्दोलनमा आउनुभएको थियो कि उहाँहरूलाई मुभमेन्टै भनेको पनि के हो भन्ने थाहा थिएन। तर उहाँहरू कसको लागि आउनुभयो त त्यो पहिलो दिन आन्दोलनमा भन्दाखेरि उहाँहरू आफ्नो लागि आउनुभयो कि म मेरो लागि गएँ, उहाँ उहाँको लागि जानुभयो, अर्को साथी आफ्नो लागि जानुभयो। किन भन्दाखेरि मेरो देशमा, हजुर म त्यसमै आउँदैछु।
मेरो प्रश्न, घुसपैठ कसको, हाइज्याक कसले गर्यो?
म त्यो भनिरहँदाखेरि भनेको स्वतन्त्र व्यक्तिहरू त्यहाँनिर जानुभएको थियो नि त। तर हिजोको दिनमा वार्ता भयो, सरकार गठन भयो होइन। सरकार गठन भइरहँदाखेरि यहाँनिर खै त रियल जेनजीहरूको माग सम्बोधन गरिएको वा जेनजीहरूलाई चाहिँ सरकारमा चाहिँ राखिएको खै त? नराखिएको कारणले गर्दाखेरि पनि यो त छर्लङ्गै देखिन्छ त यहाँनिर घुसपेट भएको हो वा आन्दोलन हाइज्याक भएको हो भन्ने कुरा। अब कसले गर्यो कसले गरेन भन्ने कुरा त यो त पर्दा पछाडिको कुरा हो होइन। जो जसले गरिरहनु भएको छ उहाँहरूलाई थाहा होला। तर उहाँहरूलाई म के चेतावनी दिन चाहन्छु भन्दाखेरि हजुर हजुर हो,
यत्रो मान्छेको ज्यान गएको छ जेनजी भाइ बहिनीहरूको, जो आन्दोलनकारी हुनुहुन्थ्यो, अनि पर्दा पछाडिका कुरा रे हो रे अनि रे यस्तो लाग्छ रे भन्ने कुरा बोल्न मिल्छ?
यस्तो हो के हो भन्दाखेरि होइन, मेरो पनि एकदम धेरै नजिकका साथीहरू घाइते हुनुभयो, कतिजना मैले एकदम नजिकैबाट चिनेका मान्छेहरूको पनि ज्यान गयो होइन। ज्यान गइरहँदाखेरि हाम्रो चाहिँ के हो भन्दाखेरि कुरा होइन, हामीले यत्रो धेरै आन्दोलन गऱ्यौँ, हामी सडकमा उत्र्यौँ, म आफै पनि घाइते भएँ होइन। तर हामी के का लागि भएका थियौँ त भन्दाखेरि हाम्रो भोइस रिप्रेजेन्टेसन होस्, हाम्रो कुरा सुनियोस् भनेर हामी भएको हो नि त। तर आजको दिनसम्म आइरहँदाखेरि एक महिना बितिसक्यो, एक महिना बितिसक्दाखेरि पनि मन्त्री परिषद अहिलेसम्म गठन गर्न नसक्नुको अर्थ के हो? यो घुसपेट भएको होइन भनेदेखि के हो होइन? 6 महिनामा चुनाव गर्नुपर्ने चुनौती छ। यदि यो सरकार 3 वर्षको लागि बनेको थियो भनेदेखि 6 महिनासम्म मन्त्री परिषद गठन गरे हुन्छ के? तर 6 महिनाभित्र चुनाव गर्ने सरकारले आजको दिनसम्म महिनौ बितिसक्दाखेरि पनि किन अहिलेसम्म मन्त्री परिषद गठन गर्न सकिरहेको छैन? यो मेरो प्रश्न हो होइन। ती सबै साथीहरूलाई जसले हेरिरहनु भएको छ, यदि उहाँहरूलाई साँच्चीकै 6 महिनाभित्र चुनाव गराउनु पर्ने छ भनेदेखि त्यहाँनिर त जेनजी साथीहरूका माग सम्बोधन हुनु पर्यो होला नि त। गृहमन्त्री सुदन गुरुङजीको पनि नाम आइरहेको थियो होइन। उहाँ आफैले के भनिरहनु भएको छ भन्दाखेरि ओम प्रकाश अर्याललाई त हामीले वार्ता गर्न पठाएको हो, तर उहाँ त गृहमन्त्री पो हुनुभएछ भनेर उहाँले कहाँ एउटा क्लिप भाइरल भइरहेको देखिरहेको थियो कि उहाँ आफैलाई थाहा छैन ओम प्रकाश अर्याल कसरी गृहमन्त्री हुनुभयो भनेपछि ओम प्रकाश अर्याल कसको म्यान्डेटमा गृहमन्त्री भएको हो? यदि जेनजीहरूको म्यान्डेटमा गृहमन्त्री भएको होइन, सुदन गुरुङ जसलाई नेता भनेर चिनाइरहेको छ उहाँको म्यान्डेटमा गृहमन्त्री भएको होइन भनेदेखि उहाँ कसको म्यान्डेटमा भएको हो भन्ने कुरा पनि अहिलेको प्रश्न छ के। र गृहमन्त्री जस्तो व्यक्ति होइन, जसले चाहिँ हाम्रो जेनजी रेभोल्युसनका आन्दोलन हामीले अघि पनि अर्जुनजीले भन्नुभयो, एउटा के कुरामा म उहाँको सहमत छु भन्दा हामी शान्तिपूर्ण आन्दोलन गर्नका लागि हिँडेका थियौँ, हामीले शान्ति रोजेको हो। हामी के कुरामा चाहिँ हामी सहमत छैनौँ भन्दा विध्वंस गर्ने व्यक्तिहरूलाई चाहिँ हाम्रो जेनजी आन्दोलनलाई भड्काएर जे यो जति पनि विध्वंस भयो नि यो सबै जेनजीको कारणले गर्दाखेरि भयो भनेर हाम्रो नाम प्रयोग भएर चाहिँ जेनजीलाई भोलिको दिनमा सम्झेर हेरिरहँदाखेरि पनि यस्तो विध्वंस गरेको रहेछ भनेर हामी हाम्रो मुभमेन्टलाई, हाम्रो पुस्तालाई हामी चिनाउन चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि जो जसले घुसपेट गरेका हुन् होइन, त्यो कुरा चाहिँ गृहमन्त्रीले छानबिन गरेर उनीहरूलाई कारवाही गर्नु पर्यो कि गृहमन्त्रीज्यू किन भन्दै हुनुहुन्छ कि जेनजी आन्दोलनमा भएका विध्वंसको कारवाही म गर्दिनँ भनेर? सुशीला कार्की जो आफै प्रधान न्यायाधीश भइसकेको मान्छे हो, उहाँलाई कानुन राम्रोसँग थाहा छ। ओम प्रकाश अर्याल आफै अधिवक्ता भइसकेको मान्छे हो होइन, उहाँहरूलाई कानुन थाहा छ नि त। उहाँ होला उहाँलाई थाहा नहोला होइन, वा हाम्रा यङ जेनजी भाइ बहिनीहरूलाई थाहा नहोला जसले कानुन राम्रोसँग बुझ्नु भएको छैन, उहाँहरूलाई थाहा नहोला के सिंहदरबारको मर्यादा के हो, सर्वोच्च अदालतको मर्यादा के हो, वा सर्वोच्च अदालत सिंहदरबारहरू चाहिँ जलिरहँदाखेरि चाहिँ यसले के म्यासेज दिन्छ भन्ने कुरा उहाँहरूलाई थाहा नहोला, त्यसको गरिमा थाहा नहोला के। तर अहिलेको गृहमन्त्री र प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई थाहा छैन यसको गरिमा के हो भन्ने। यो त्यस्ता ठाउँको त्यस्तो इन्स्टिट्युसनको गरिमा मेटाउन खोज्ने, त्यसरी घुसपेट गर्न खोज्ने मान्छेहरूलाई चाहिँ तत्काल कारवाही गर्नुपर्छ। यदि गर्न सक्नुहुन्न भनेदेखि चाहिँ हामी त्यस्ता व्यक्तिलाई किन गृहमन्त्री स्वीकार्ने? हामीले बनाएको गृहमन्त्री हो नि त उहाँ त, जेनजीहरूले बनाएको हो।
म अर्जुनजीसँग जोडेँ, तपाईँ अघि शङ्काको सुविधा दिँदै हुनुहुन्थ्यो, उहाँले शङ्कै प्रकट गर्नुभयो। सरकार डिरेल हुन खोजिरह हो, खास गरी गृह मन्त्रालय
यसो छ, तपाईँको त्यो विध्वंस भनेर भन्नुभयो, यसमा दायाँ बायाँ केही पनि छैन। ए लुकाउनु पर्ने छुपाउनु पर्ने नेपाली जनतालाई केही पनि भन्नुपर्ने छैन, पर्दा पछाडि केही पनि बोल्नुपर्ने छैन। कुरा के हो भन्दाखेरि विभिन्न तपाईँको इन्ट्रेस्ट ग्रुपले चाहिँ विध्वंस मचाएको नि, त्यसमा पर्सनल चाहिँ पार्टीको पनि प्रत्यक्ष हात छ, त्यसमा सबैको हात छ।
जस्तो
त्यसमा चाहिँ जो जो तपाईँको सर्वोच्च अदालतमा तपाईँका विभिन्न तपाईँको मुद्दाहरू ठुला ठुला फाइलहरू छ, त्यसैको प्याटर्नमा चाहिँ आगजनी भएको छ। त्यो विषयवस्तु त काहीँ लुकाउनु पर्ने छुपाउनु पर्ने छैन। आज मिडियामा चाहिँ मैले के भन्नुपर्छ भन्दाखेरि मैले यो लुकाएँ भने पनि हाम्रो तपाईँको शहीद परिवारहरूले मलाई न्याय दिँदैन। त्यसो भएको कारणले मैले स्पष्ट ढङ्गले भन्नुपर्छ, हिजो जसले चाहिँ सर्वोच्च अदालतका ठुला ठुला फाइलहरू, भ्रष्टाचारका फाइलहरू त्यहाँ थन्किएर बसेका थियो, त्यही फाइलहरूको प्याटर्न अनुसार नै जलेको छ। त्यसमा चाहिँ सबै पार्टीहरू दोषी छ,
भनेको तत्कालीन राज्य संयन्त्रमा सहभागी भएका सबै दलहरू।
सबै दलहरू बाहिरको पनि त्यसमा तपाईँको संलग्न छ, यसमा लुकाउनु पर्ने कोही कुरा पनि छैन होइन। मलाई आज उदाहरणको हिसाबमा भन्नुहुन्छ भने तपाईँको यो आन्दोलन हुनुभन्दा 5-6 महिनाको अगाडिको कुरा हो होइन। हामीले चाहिँ यसलाई कसरी चलाएको थियो भन्दाखेरि तपाईँको सेन्ट्रलाइज मुभमेन्ट भयो भने चाहिँ हामी जति बेला पनि कारबाहीमा पर्न सक्छौँ, छोपिन सक्छौँ। एउटा मुख्य पात्र तोकिदिएर तपाईँको आन्दोलनको मुभमेन्ट अगाडि बढायो भने चाहिँ हामीले चाहिँ ध्वस्त हुन्छ, हामी चाहिँ त्यो तपाईँको दुर्गा प्रसाईको जस्तो हुन्छ भन्ने हिसाबले हामीले ब्लक चेन अनुसार चाहिँ अहिले डिसेन्ट्रलाइज गरेर नेता को हो को भन्ने हिसाबले चाहिँ राज्य सत्तालाई नै गुमराह पारेर राज्यका विभिन्न निकायहरूलाई गुमराह पारेर सफल पारेको आन्दोलनको उपलब्धि हो यो।
त्यो उपलब्धि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, नेता को को भन्ने गरी आन्दोलन गर्ने भन्दा त्यसैको कसैले मिसयुज बढी गरे जस्तो फिल भएन अहिले, नेता को हो भन्ने थाहा नहुँदाखेरि?
यसमा यसो छ, तपाईँ एउटा कुरा, यही कुरा मैले तपाईँको नेपाली मेन स्ट्रिम मिडियाहरूले के बुझ्नुपर्ने छ भन्दाखेरि यसको आधिकारिकता नेपाली सेनासँग लिनु पर्यो। तपाईँहरूले बाहिर भनेको भरमा तपाईँको पार्टीहरूले पठाएको, पार्टीका केही इन्ट्रेस्ट ग्रुपहरूले पठाएको म जेनजी म जेनजी भन्दाखेरि गर्दाखेरि कान्तिपुरले समेत तपाईँको मिडियाहरू तपाईँको ऊ लगिरहेको छ, जसले चाहिँ तपाईँको बख्तरबन्द गाडीभित्र नेपाली सेनाले रातभरि डगमगाएर राज्य सत्तालाई नै तपाईँको जनतालाई नै तर्साइरहेको बेला हामी छातीमा गोली थापेर भित्र तपाईँको जङ्गी अड्डामा वार्ता गर्दै जाँदाखेरि वार्ता कमिटीमा बसेका साथीहरू चाहिँ नाम लेखाउन डराएका थिए त्यहाँ। अझै तपाईँको सबै साथीहरूलाई भित्र सोध्दै गर्दाखेरि तपाईँलाई थाहा हुन्छ, नाम लेखाउन डराउने साथीहरूलाई तपाईँहरूले म जेनजीको प्रतिनिधिहरू, मेन स्ट्रिम मिडियाहरूले जेनजीको प्रतिनिधि हो भनेर भन्दै हुनुहुन्छ भने आधिकारिकता त तपाईँहरूले खोज्ने हो नि, हो भएको के हो? तपाईँहरू त तपाईँको बाहिर नर्मल्ली जे देखेको त्यो कुराहरू हुँदैन नि त, आधिकारिकता बुझ्नु पऱ्यो तपाईँहरूले।
म तपाईँले सोधेको सन्दर्भमा वा जिज्ञासामा नागरिकको आवाज उठाएर जेनजी पुस्ता यति ठुलो आन्दोलन गर्यो, यति ठुलो माग थियो, यति पवित्र माग थियो कि भ्रष्टाचार मुक्त समाज राज्य, त्यो चिजको लिडर भनिदिँदाखेरि त अझ छिटो थाहा पाउँथ्यो होला नि मान्छेले होइन? तपाईँले देखेको कन्फ्युजन पनि छिटो दूर हुन्थ्यो कि?
होइन, मलाई चाहिँ मैले यही कुरा भने, हाम्रो केपी शर्मा ओलीको जुन गभर्मेन्ट थियो त्यति बेला कहीँ कतैबाट सूचना लिक भएको भन्ने कुराहरू म सिआइबी कार्यालयबाट थाहा पाएको थिएँ। मलाई 2-3 चोटि फोन आएर तपाईँ एकचोटि बुझ्न आउनुहोस् भनेर कहीँ कतैबाट आएको थियो त्यो विषयवस्तु। हाम्रो टियुका साथीहरू 3-4 जना हामी बसेर छलफल गरेका थियो, त्यो यसरी यसरी मुभमेन्ट चलाउनु। म जब इलामबाट चुनाव लडेर फर्किँदै गर्दाखेरि एउटा के सङ्कल्प गरेको थिएँ भन्दाखेरि मलाई मरेर लानु केही पनि छैन, मलाई मरेर लानु केही पनि छैन, आउने पुस्ताले चाहिँ भोलि चाहिँ गनाउने पुस्ता, मेरो बाउले यस्तो गर्यो, मेरो अर्को के अरे जुन जेनेरेसनले चाहिँ हामीलाई यो देशमा बस्न लायक बनाएन भनेर जुन किसिमले सराप छ भन्ने त्यो दृष्टिकोण मनबाट पलाइसकेपछि हामीले योजना बनाएको त्यो विषयमा।
यो आन्दोलनको अहिले सरकारमाथि शङ्का गर्ने कि शङ्काको सुविधा दिने त?
यो आन्दोलनको।
त्यसो भए
होइन, शङ्काको सुविधा पनि दिनु हुँदैन, खबरदारी, निरन्तर खबरदारी अपनाइराख्नु पर्यो एउटा भन्न खोजेको। अहिले यति तत्कालै तपाईँको निष्कर्ष निकाल्ने बेला होइन, निरन्तर जनताको खबरदारी, निरन्तर तपाईँको जेनजीहरूको खबरदारीले नै सरकार चाहिँ सही ट्र्याकमा हिँड्छ भन्ने कुरा हो।
तपाईँहरूले सरकारमा एउटा माग पनि राखिनु भएको छ, हरेक मन्त्रालयमा जेनजीको प्रतिनिधि हुनु पर्यो भन्ने हो, तपाईँहरूकै माग हो त्यो?
तपाईँको जेनजीको प्रतिनिधि, जेनजीको जुन कमिटी छ त्यो कमिटीले चाहिँ प्रधानमन्त्री सिफारिस त गर्यो, त्यहाँ जङ्गी अड्डाको के अरे प्रधान सेनापतिसँग बसिसकेपछि त्यसैको बेसमा चाहिँ हामीले मन्त्रीहरू सिफारिस गर्ने, मन्त्रीहरूलाई कसले चलाउने भन्दाखेरि पछाडि राखेर गभर्मेन्ट एफिसियन्सी टिम, तपाईँको त्यो डच टिम टाइपको होइन, अनि त्यसपछि गभर्मेन्ट एडभाइजरी टिम, प्रत्येक मन्त्रालयको एडभाइजरी टिम राखेर त्यसलाई चाहिँ मन्त्रीलाई चलाउने, अनि त्यसपछि सबै मन्त्रालयहरूलाई चलाउने पनि अर्को चाहिँ एउटा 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 बडी बनाएर रेगुलेटमा राख्ने, खबरदारी गर्ने, जनतालाई कसरी राहत दिन सकिन्छ भनेर हामीले गभर्मेन्ट इफिसियन्सी टिम बनाउने भनेर भनेको थियौँ होइन।
त्यो सबै जेनजीको टिम हुन्छ, त्यो पछाडि चाहिँ जेनजी नै होस् भन्ने हो,
त्यो सबै जेनजी भन्दा पछाडि चाहिँ एडभाइजरी टिम भनेको विभिन्न पुस्ताको एडभाइजरी एक्सपर्टिजहरू राखेर।
सबै पुस्ता हुने भयो त। यो तपाईँले सन्दर्भ निकालेर जोडिएको भएर तपाईँ त दुई कदम अगाडि गएर मालपोत भन्सारमा पनि जेनजीको प्रतिनिधि माग्नु भएको थियो, त्यहाँ चाहिँ किन चाहिएको थियो जेनजीको प्रतिनिधि?
यस्तो हो, के हो भन्दाखेरि है, हामीलाई थाहा छ कि सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ ब्युरोक्रेसी लेभलबाट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ब्युरोक्रेसीलाई चाहिँ वाच गर्नको लागि चाहिँ वाच डगको रूपमा चाहिँ जेनजीहरूलाई राख्नुपर्छ भनेर भनेको।
पहिलाका दलहरूलाई थाहा छ कहाँ घुस खान पाइन्छ, कहाँबाट पैसा उठाउन पाइन्छ, अनि त्यहीँ चाहिँ अहिले तपाईँले नै माग लिएर जानुपर्ने कि यहाँ हाम्रो प्रतिनिधि चाहिन्छ भनेर यहाँ बढी पैसा उठ्छ भन्ने पहिल्यै थाहा पाएर हो?
हजुर, यस्तो हो सर, हजुरले नि हँसाउनु भयो होइन। के हो भन्दाखेरि if you ask me personally है, मैले अगेन what I said भन्दा इन्स्टिट्युसनल्ली त्यो माग मेरो पर्सनल माग थिएन।
होइन, मेरो गम्भीर प्रश्न हो यो। नो, इन्स्टिट्युसनल्ली
मैले गएर त्यहाँनिर बोलिदिएको हो, वाचन गरिदिएको हो होइन। हामी धेरैजना साथीहरू हुनुहुन्थ्यो त्यहाँनिर, लगभग हामीले देशभरिबाट हामीले आह्वान गरेका थियौँ। हामीसँग देशभरिबाट हरेक जिल्ला जिल्लामा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको म्यान्डेट अनुसार नै त्यो माग लिएर गइएको हो। तर त्यहाँनिर होला शब्दमा तलमाथि भयो, हामी सिक्ने क्रममै छौँ, we are still in learning phase होइन। शब्दमा तलमाथि भए पनि हाम्रो भावना चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचार हुनु हुँदैन भन्ने हाम्रो भावना हो। र again you said me being affiliated to the old political party, no doubt कि म त्यस्तो पार्टीमा थिएँ होइन जो चाहिँ लिडिङ पोजिसनमा बसिरहेको थियो होइन। म स्टिल पनि म त्यही पार्टीभित्र रहेर विद्रोह गरेर म पोजिसन लिन सक्थेँ होला, अबको आउने चुनावमा मलाई टिकट they भनेर म बार्गेनिङ गर्न सक्थेँ होला नि त सर।
त्यो कुरा हामीले गरिसक्यौँ। जस्ट मेरो प्रश्न यति मात्रै, त्यहाँ पैसा बढी उठ्छ भन्ने थाहा पाएर हो वा त्यो रोक्नलाई हो?
त्यो रोक्नलाई चाहिँ हामीले यो गरेको। त्यहाँनिर भ्रष्टाचार हुन्छ, त्यहाँनिर सबैभन्दा धेरै भ्रष्टाचार हुने भएको कारणले गर्दाखेरि यो भ्रष्टाचार चाहिँ त्यहीँबाट रोक्नुपर्छ, जेनजीहरूले रोक्न सक्छन् भन्नको लागि चाहिँ हामीले चाहिँ जेनजीलाई चाहिँ एज अ वाच डगको रूपमा राखियोस् भनेको।
होइन, जेनजी उमेरमै कहाँ अड्डा अदालतमा पैसा कति उठ्छ भन्ने चाहिँ थाहा पाउनु पनि राम्रै कुरा बुझौँ होइन?
यस्तो हो, पैसा उठ्ने नउठ्ने भन्दा पनि होइन, हजुरले चाहिँ अलिकति यसलाई अलिक रङ इन्टरप्रिटेसन नगरिसो।
घुस पैसा भनेको मैले नै म सोध्दैछु तपाईँलाई, मेरो कुनै धारणा छैन त्यसप्रति, प्रश्न मात्रै।
यस्तो हो, हजुर हजुर, के हो भन्दाखेरि त्यसमा चाहिँ कोर्ट भनेको एउटा यस्तो, म आफै पनि कानुनको विद्यार्थी है, मैले अघि पनि भनेँ होइन, हाम्रो अदालत भनेको चाहिँ एउटा यस्तो इन्स्टिट्युसन हो जहाँनिर हामी नितान्त न्याय माग्नको लागि त्यहाँनिर अदालतको बाहिर तपाईँहरूले मूर्ति देख्नुहुन्छ, कालो पट्टी बाँधेर बसे र मूर्ति राखिएको छ होइन, जसले चाहिँ के भन्छ भन्दाखेरि कसैलाई पनि ठुलो सानो देख्दैन के, तर जब म अदालतको ठ्याक्क ढोकाबाट भित्र छिर्छु त्यहीँबाट भ्रष्टाचार सुरु हुन्छ के।
न्यायमूर्ति,
त्यो भ्रष्टाचारलाई रोक्नको लागि चाहिँ जो व्यक्ति चाहिँ भर्खर कानुन पास गरेर आउनु भएको छ तिनीहरूलाई थाहा हुन्छ नि त, हामी चाहिँ यस्तो कुरा चाहिँ हामी भ्रष्टाचार गर्दैनौँ भनेर। किन भन्दा उहाँहरूलाई कुनै पनि चिजको लोभ लालचा छैन कि, त्यो लोभ लालचा नहुने भनेको त यङ जेनेरेसनलाई हो, त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई राखियोस् भनेर भनिएको हो होइन। जुन हजुरले भनिसक्यो कि वा तपाईँहरूलाई आफै पो घुस खान मन लागेर त्यहाँ बस्न खोज्नु भएको हो कि भनेर जुन प्रश्न गरिरहनु भएको छ नि, भ्रष्टाचार सबभन्दा धेरै त्यहाँनिर हुन्छ। हामी एन्टी करप्सन मुभमेन्टमा जोडिएका हौँ, त्यस कारणले गर्दाखेरि करप्सन रोक्नका लागि हाम्रा प्रतिनिधिहरू त्यहाँ हुनु पर्यो भनेर भनेको।
म यही सन्दर्भमा अर्जुनजीलाई जोडेँ। अर्जुनजी, अहिले हामी जब आन्दोलनको एउटा मुभमेन्टपछि बिस्तारै यो बाटो एउटा लिँदै गर्दा सरकारलाई 6 महिनाभित्र चुनाव गर्नु छ, अब त 5 महिना भनौँ, अब मागहरू यस्ता आउन थालिसके, अख्तियार प्रमुखले राजीनामा दिनुपर्छ, प्रधान न्यायाधीशले दिनुपर्छ, को कोले दिनुपर्छ भनेर अनेक थरी आउन थालेपछि यसले कतै जुन मूलधार थियो आन्दोलनको मूलधार, त्यसलाई नै डिरेल गरेर तपाईँहरूले बनाएको आन्दोलनको जगबाट बनेको सरकारले जुन मूल ध्येय छ चुनाव गराउने, त्यहाँबाट भाग्नुपर्ने स्थिति वा त्योबाट वञ्चित हुनुपर्ने स्थिति आउला भन्नेमा कति सचेत हुनुहुन्छ तपाईँहरू?
यसो छ, यो विषयमा मैले अघि नै कुरा राखिसकेँ होइन। हामी चाहिँ एक पुस्ताले अर्को पुस्तालाई निषेध गरेर जान सक्ने अवस्था छैन। त्यसो हुँदै गर्दाखेरि चुनाव कुन आधारमा तपाईँको त्यो नाप्ने यन्त्र चाहिँ के हो भन्नेको विषयवस्तु निकोल नगरिकन, इन्स्टिट्युसनल रिफर्म नगरिकन अहिले जुन तपाईँको कार्यपालिका न्यायपालिकादेखि लगेर तपाईँको भन्सारदेखि लगेर तपाईँको त्यो निर्वाचन आयोगदेखि लगेर त्यहाँ सबै व्यक्तिहरूलाई चाहिँ जेनजीहरूले फ्रेस म्यान्डेट नल्याइकन चुनाव हुन सक्ने अवस्था छैन। किन भन्दाखेरि पुरानै प्रवृत्तिलाई हामीले बोकेर हाम्रा शहीद परिवारलाई, हाम्रा शहीद साथीहरूलाई चाहिँ हामीले अपमान गर्न सक्दैनौँ। हामी यो वास्तविकता तपाईँहरूले के बुझ्नु पर्यो,
भनेको के के भएपछि मात्र तपाईँहरू चुनावका लागि तयार हुने भन्नु त?
हामीले खोजेको इन्स्टिट्युसनल रिफर्म हो एउटा।
जस्तो कुन कुन इन्स्टिट्युसनल, कुन कुन रिफर्म?
इन्स्टिट्युसनल रिफर्म सबै तपाईँको संवैधानिक आयोगका सबै तपाईँको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको गुण र दोषको आधारमा तपाईँले उहाँहरूलाई राजीनामा, स्वैच्छिक राजीनामा दिन लगाउने, नयाँ फ्रेस म्यान्डेट गराउन लगाउने, अनि त्यसपछि तपाईँको प्रहरीभित्र पनि धेरै साथीहरू, धेरै विभिन्न निकायको व्यक्तिहरू, आफ्नो पार्टीका व्यक्तिहरू छन्, उहाँहरूलाई पोलिटिकल तपाईँको जुन एपोइन्टमेन्ट छ त्यसलाई टोटल्ली खारेज नगरिकन होइन, त्यसपछि जनताका न्यूनतम सेवा सुविधाहरू परिपूर्ति नगरिकन यो चुनाव हुँदैन, सम्भवै छैन।
तपाईँहरूले नै प्रधानमन्त्री बनाउँदाखेरि वा सिफारिस गर्दाखेरि 6 महिनाभित्र भन्नुभएको थियो, बिर्सिनुभयो एक महिनामै?
होइन, यसो छ, यो विषयमा मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले गर्न खोजेको के मात्रै थियो भन्दाखेरि इन्स्टिट्युसनल रिफर्म थियो। गभर्मेन्ट अरू साथीहरूले को कता मिडियाबाट हामीले त्यो एउटा के अरे मुसा मार्दाखेरि बाघ भेट्यो भन्ने कुराहरू होइन, हामीले पहिलेदेखि नै प्लान बनाइरहेको थियौँ बाघ नै मार्नुपर्छ भनेर। त्यसो भएको कारणले हामीले चुनाव त गराउने, तर त्यसको फिल्ट्रेसन चाहिँ युवा पुस्ताले गर्नुपर्छ। त्यसको फिल्ट्रेसन चाहिँ त्यसको मापीयकरण जुन छ त्यसलाई चाहिँ नेपाली समाज सबै विभिन्न तहका व्यक्तिहरू बसेर चाहिँ यो योग्यता सबै म्यान्डेट ओके गरेर बल्ल चुनावमा जानुपर्छ भन्ने कुरा।
फागुनमा चुनाव भएन, फागुन 21मा भनेपछि सरकारको वैधता, आन्दोलनबाट निस्केको सरकारको आन्दोलनको मात्रै वैध, आन्दोलनले गरेको रापताप हो।
हजुर,
त्यसपछि यो सरकारको वैधता समाप्त भयो भने कसले जिम्मा लिने त त्यसो भए?
वैधता भन्ने हुँदैन। अहिले तपाईँको मैले भन्न खोजेको एउटै कुरा मात्रै थियो भन्दाखेरि यो धारा 76बाट बनेको संविधान नै होइन।
होइन, आन्दोलनबाट हो।
आन्दोलनबाट कि संविधानबाट प्रधानमन्त्री बन्ने हो कि जनताको आन्दोलनबाट प्रधानमन्त्री बन्ने हो, दुईवटा मात्रै अप्सन हो।
हो, यो चाहिँ आन्दोलनबाट हो।
आन्दोलनबाट
र लेखेर के राष्ट्रपतिको पत्रमा के छ भने फागुन 21मा चुनाव गर्ने गरी।
गर्ने त गर्ने, नगर्ने भनेकै छैन। हामी त ओपनली हामीले सबै राष्ट्रभित्र रहेका नेपाली जनतालाई जो स्वच्छ छविका हुनुहुन्छ, जसले काम गर्न एउटा देशप्रति माया राखेर जसले अगाडि बढ्न चाहेको छ, उहाँहरूलाई त हामीले रोकेकै छैनौँ नि। एउटा कन्स्टिट्युसनल एउटा एम के हो भन्दाखेरि सबैलाई मिलाएर लानुपर्छ। मैले तपाईँको पुस्तालाई निषेध गर्दा मिल्दैन, यो नेपाली समाजभित्र बसेका सबै पुस्तालाई तपाईँको एकीकृत गरेर चुनावमा लानु त पर्छ, तर त्यहाँभन्दा अगाडि चाहिँ इन्स्टिट्युसनल रिफर्म हुनुपर्छ। तपाईँको निर्वाचन आयोग
त्यसलाई अझ सरल भाषामा भनौँ, तपाईँहरूले सिफारिस गरेका मान्छेहरू संवैधानिक वा सबै निकायमा पुगेपछि मात्र चुनाव गर्नुपर्छ हो?
सबै निकायहरूमा फ्रेस म्यान्डेट हामीले गर्ने होइन। जेनजी भने हामी कोही पनि होइन, हामी त आज तपाईँको हामी आउला, अर्को पुस्ताले अर्को जेनजी निकाल्छ, अर्को अर्को रूपान्तरण हुन्छ। एउटा इन्स्टिट्युसनल रिफर्म गरिदिँदै एउटा सिस्टम बसाउनको लागि लडेको, कुनै पात्र विशेषको लागि, यो केपी ओलीको विरुद्ध, यो तपाईँको रमेश लेखकको विरुद्ध, यो कुनै व्यक्ति विशेषको लागि लडेको होइन। यो तपाईँको सिस्टम विरुद्ध लडेको, सिस्टम राम्रो बनाउनलाई हामीले चाहेका, हामीले खोजेका, जनताले यो राम्रो व्यक्ति छ भनेर भनेको व्यक्तिहरू त्यो ठाउँमा नराखेसम्म यो चुनाव हुँदैन।
अबको 5 महिनाभित्र चुनाव पनि गर्नु छ, यति चिज पनि गर्नु छ, सम्भव छ यति काम?
हजुर, सम्भव नहुने भन्ने कुरै छैन नि। तपाईँको मान्छेले चाह्यो भने, इच्छा शक्ति भयो भने 24 घन्टामै रिफर्म ल्याउन सक्छ। एउटा जग बसाउने कुरा हो क्या। अब हामीले तत्काल रातारात नेपाललाई सिङ्गापुर बनाउने, तपाईँको विश्व थर्ड कन्ट्रीबाट तपाईँको यी टप कन्ट्रीमा ल्याएर एउटा विकासक्रम गर्ने भनेको होइन। हामीले सिस्टम बसाइदिने हो ताकि भोलि आउने व्यक्तिले चाहिँ दायाँ बायाँ नगरोस्।
म अझ सरल रूपमा भनौँ, तपाईँको पहिलो प्राथमिकता तपाईँहरूले भनेअनुसारको संस्थागत पुनर्संरचना कि चुनाव?
हाम्रो पहिलो माग भनेको के थियो भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति थियो, त्यसमा राइट टु रिकलको व्यवस्था थियो सबैभन्दा पहिले। त्यो नगरिकन अहिलेको जुन संवैधानिक जटिलता थियो त्यो घुमाउने फेराउने एउटा तपाईँको के अरे एउटा उखानै छ नि, त्यो एउटाको मासु बेचेर तपाईँको अर्को देखाउने व्यवस्था भनेर त्यो व्यवस्थाभित्रबाट देशले निकास पाउँदैन भन्दै गर्दाखेरि कुनै पनि व्यक्ति तपाईँको त्यो राज्य संरचनामा पुग्दै गर्दाखेरि एटोक्रेटिक हुन्छ कि योबाट डाइरेक्टली प्रत्यक्ष निर्वाचित कार्यकारी तपाईँको प्रमुख हुँदै गर्दाखेरि त्यो अटोक्रेटिक हुन्छ कि भनेर हामीले बारम्बार सोच्दै गर्दाखेरि तिन चारवटा त्यसमा मस्यौदामा छलफल गर्न सकिन्छ। त्यो विभिन्न प्रकार राइट टु रिकलहरू जनताले चाह्यो भने त्यसलाई तत्कालै झिक्न सक्ने व्यवस्था पनि ल्याउन सकिन्छ।
भने चुनाव के को गर्ने भन्नेमा पनि तपाईँहरू अहिले एकमत हुनुहुन्न भने प्रत्यक्ष निर्वाचित कार्यकारीकै चाहियो चुनाव।
चुनावको यस्तो छ, यो विषयमा हामीले इन्स्टिट्युसनल रिफर्मको कुरा गर्दै गर्दाखेरि तपाईँको प्रदेशमा चाहिँ डाइरेक्ट इलेक्टेड तपाईँको चिफ मिनिस्टर हुनैपर्छ भन्ने हो होइन। केन्द्रको विषयमा छलफलको कुराहरू छ, छलफलमा जे निस्किन्छ जसरी चाहिँ तपाईँको देशले निकास पाउँछ त्यही विषयमा नेपाली माटो सुहाउँदो सिस्टम चाहिएको, हामीलाई बाहिरको सिस्टम एक्सेप्ट गर्नु छैन।
तर सरकारले घोषणा गरेको चुनाव, निर्वाचन आयोगले तयारी गरिरहेको चुनाव त संसदीय निर्वाचन हो।
त्यसमा तपाईँको छलफल भइरहेको छ, छलफलको विषयवस्तुमा भोलि अब अप एन्ड डाउन हुने भन्ने कुराहरू त्यो भइरहेको छ। त्यो विषयहरू छलफलको क्रममा जाँदै गर्दाखेरि अर्को निष्कर्ष निस्किन्छ, कुनै विकल्प निस्किन्छ, त्यो विकल्पमा हामीले छलफल गर्दै जाने हो, जनतालाई बुझाउने हो कि यो सिस्टम चाहिँ नेपाली माटो सुहाउँदो छ। नेपाली माटो सुहाउँदो म्यान्डेट भएन भने, नेपाली माटो सुहाउँदो कहाँ कन्स्टिट्युसन भएन भने, नेपाली माटो सुहाउँदो चाहिँ तपाईँको के अरे नीतिहरू भएनन् भने यो देशले निकास पाउँदैन भन्ने निष्कर्ष हो हाम्रो।
जस्मिनजी, तपाईँहरूको कुरा चाहिँ के प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कि संसदीय निर्वाचन?
यस्तो हो, म उहाँको एउटा कुरामा चाहिँ मैले असहमति जनाएँ होइन। उहाँले के भनिरहनु भएको थियो भन्दाखेरि एउटा कुरा चाहिँ के हो भन्दाखेरि होइन, जब आन्दोलन हुन्छ, आन्दोलन भइसकेपछि त्यो आन्दोलनले चाहिँ कस्तो निष्कर्ष लिएर आउँछ त भन्ने कुरा यो हामी कसैलाई पनि थाहा हुँदैन। हामीले सोचेका थिएनौँ कि यसरी हामीले सरकार ढालेर अन्तरिम सरकार नागरिकबाट आह्वान गरेर गठन गर्नु पर्ला भन्ने कतै पनि परिकल्पना गरेको थिएन। तर परिस्थितिले त्यो जन लिएर आयो, त्यस कारणले गर्दाखेरि यो सरकार गठन भयो होइन। त्यो भनिरहँदाखेरि उहाँले इन्स्टिट्युसनल रिफर्मको कुरा गर्नुभयो। Yes, we want reform in institution, हामी सिस्टममा चेन्ज चाहिँ लिएर आउन चाहन्छौँ होइन। तर अहिले तत्कालै संवैधानिक आयोगका नियुक्तिहरू खारेज गरियो, राजीनामा दे भनेर चाहिँ संवैधानिक रिफर्म आउँदैन है। We are in favour of constitution. पहिलो दिनदेखि हाम्रो कुरा के हो भन्दा कन्स्टिट्युसन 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 भन्ने हो होइन। हामीले सुरुमा चाहिँ हामीले के भनिरहेको छौँ भन्दा हामी नयाँ कन्स्टिट्युसन लिएर आउने फेभरमा हामी छैनौँ होइन।
एउटा
हिजोको दिनमा पनि एकैछिन म हजुरको कुरामा आउँछु होइन। हिजोको दिनमा पनि हामीले के गर्यौँ त भन्दा यत्रो लामो शासन होइन, झन्डै झन्डै 107 वर्षीय राणा शासन फाल्नको लागि पनि यति धेरै मान्छेले, यति धेरै युथहरूले ज्यान गुमाउनु परेको थिएन कि वा व्यक्तिहरूले नै पनि ज्यान गुमाउनु परेको थिएन। तर अहिले किन गुमायो त भन्दाखेरि यो सरकारको फेलर हो नि त। सरकारले गरेको ज्यादतीको कारणले गर्दाखेरि, सरकारले जनतालाई विश्वास दिलाउन नसकेको कारणले गर्दाखेरि नै घुसपैठ भएर यति धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो होला होइन। त्यसमा अझै
भनेको यही संविधान अन्तर्गत तपाईँलाई सोलुसन चाहियो,
हजुर यही संविधान अन्तर्गत, तर उहाँले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहँदाखेरि
मैले प्रधानमन्त्री भनेको प्रमुख होइन, प्रत्यक्ष कार्यकारीको विषय कुरा गरिरहेको छु।
राष्ट्रपतिको कुरा छ अर्जुनजी।
प्रधानमन्त्री जो पनि हुनसक्छ, राष्ट्रपति हुन सक्छ, प्रधानमन्त्री पनि हुन सक्छ।
यस्तो हो, हामी चाहिँ के हो भन्दाखेरि हाम्रो साथीहरूमा चाहिँ एउटा चाहिँ के छलफल भइरहेको छ र के कुरामा चाहिँ साथीहरू युनाइट हुन सकिरहनु भएको छैन भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा हामी पनि छौँ होइन, नभएको होइन। तर के हो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ हामीले चुनाव चाहिँ हामीले गराउनुपर्छ है। सुशीला कार्कीले पनि हिजो प्रधानमन्त्री भइरहँदाखेरि उहाँ जङ्गे अड्डाबाट बाहिर निस्केर उहाँले भनिरहँदाखेरि उहाँले धेरैवटा इन्टरभ्यूमा पनि भन्नुभएको छ, म 6 महिनाभन्दा एक दिन पनि यो सरकारमा बस्दिनँ। सुशीला कार्की आफै एउटा हुन्छ नि प्रधान न्यायाधीश जस्तो मान्छे, उहाँ हिजो सरकारमा नगइरहँदाखेरि, उहाँ बाहिर बसिरहँदाखेरि उहाँले के भनिरहनु भएको थियो भन्दाखेरि I heard in some interview होइन, म 5 दिनभित्र भ्रष्टाचार निर्मूल गर्न सक्छु यदि म यो देशको कार्यकारी भइदिएको भएदेखि भनेर उहाँ जस्तो व्यक्तिले यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभएको थियो हिजोको दिनमा। त्यो 5 दिन चाहिँ कहिलेबाट सुरु हुने हो त भनेर we are waiting के, हामी काउन्ट गरिरहेको छौँ कि।
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? म अर्जुनजीको कुरा कार्यकारीको विषयमा वा सरकारलाई दिएको सुविधाका विषयमा, अझ एउटा अस्तिदेखि केही दिनदेखि आइरहेको कुरा चाहिँ जेनजी मुभमेन्टमा लागेका साथीहरू बिचमा खास गरी कार्यकारी प्रधानमन्त्री हुने वा संसदीय निर्वाचन, यही संविधान वा यो संविधानको विकल्पमा जाने गरी शासकीय स्वरूपको पुनर्संरचना, यसमा छलफल सुरु भयो तपाईँहरूको?
मैले तपाईँलाई अघि नै भनिसकेँ, हामी नेपाली जनताको आवाज उठाएको मात्रै, हामी कोही थियौँ, we are nothing. जनताको आवाज जे थियो गुम्सिएर बसेको थियो त्यसलाई हामीले सही ढङ्गले उठाइदिएको मात्रै हो, हामी कोही पनि होइन।
एउटा कुरा जनताले जे म्यान्डेट दिन्छन्, यसो गरेर जे भन्छन्, उनीहरूको इच्छा अनुसार जनताले जे भन्छ त्यसै अनुसार चल्ने हो। हामी जनमत सङ्ग्रहमा पनि जान सक्छौँ, हामी तपाईँको विभिन्न तपाईँको दुनियाँका ढाँचाहरू हेरेर हामीले त्यसले रिफर्म गर्न सक्छौँ। तर भन्दै गर्दाखेरि केन्द्रबिन्दुमा के हुनु पर्यो भन्दाखेरि नेपाल हुनु पर्यो, केन्द्रबिन्दुमा नेपाली जनता हुनु पर्यो, केन्द्रबिन्दुमा चाहिँ घाँस बाँस कपासको व्यवस्था हुनु पर्यो, केन्द्रबिन्दुमा चाहिँ जनताका न्यूनतम आवश्यकताहरू हुनु पर्यो, ताकि युवाहरू यही देशमा बसेर गरिखाने वातावरण होस्।
तर तपाईँले त्यति भनेर त एउटा सत्य त के हो भने जेनजी आन्दोलनपछि जेनजी आन्दोलन गर्ने र जेनजी आन्दोलनको नाम लिने दुईटा वर्ग त देखि नै सक्यो।
हजुर, यो विषयमा यसो छ, अब हाम्रो अघि नै मैले भनिसकेँ
सहमत हुनुहुन्छ यसमा? जलविद्युत आयोजनामा सेयर माग्नेदेखि सम्म जेनजीको नाम लिइराखेका छन्।
त्यो विषयमा अब कसले जेनजीको नाम लगेर कुनै अराजक तत्त्वहरूले आफ्नो व्यक्तिगत फाइदाहरू त लिइसके, जति बेला आन्दोलनकै क्रममा लिइसके, आफू चाहिँ सफा देखिनलाई जनताको अगाडि म राम्रो छु है भन्नलाई त्यो एउटा जुन अदालतको जुन त्यो प्याटर्न छ, जुन अदालतभित्र चाहिँ जलाइएको प्याटर्न छ, त्यहाँभित्रको प्याटर्नहरूको फाइलहरू कसको कुन कुन व्यक्तिहरूको थियो भन्ने कुराहरू त मिडियाले खोज्ने कुरा हो, हामीले खोज्ने कुरा होइन। मैले भन्न खोजेको एउटै कुरा मात्र के हो भन्दाखेरि यिनीहरूका सम्पत्तिहरू छानबिन नगरिकन यिनीहरूको तपाईँको जनताको अगाडि तपाईँको म सफा छु भन्ने जनताले जबसम्म विश्वास गर्दैनन्,
अझ प्रश्न जाउँ, यिनीहरू भनेका को, कसको सम्पत्ति छानबिन गर्नुपर्ने?
सबैको सम्पत्ति तपाईँको 2047 पछाडि बसेका उच्च ओहदाका तपाईँको ब्युरोक्राट्सदेखि लिएर इभन सबैको जो पब्लिक फिगर छन्, जो तपाईँको संवैधानिक आयोगमा बसेका छन्, जो तपाईँको मै हुँ भनेर जनतालाई तपाईँको एउटा दासत्व तरिकाले हेरिरहेको छन्, सबैको सम्पत्ति छानबिन नगरिकन केही पनि हुँदैन, केही पनि इन्स्टिट्युसनल रिफर्म नगरिकन यो देश जस्ताको त्यस्तै हो। आज तपाईँले भन्नुहुन्थ्यो चुनाव पनि हुँदैन।
चुनाव पनि हुँदैन,
74 जना जुन शहीद परिवारहरूको जुन सपनामाथि यिनीहरूले अहिले नै हिजो दुई तिन दिन अगाडि नै चोरीफेरी गर्न थालिसके होइन। त्यसको मतलब हामीले केही पनि गर्ने होइन, जनताले गर्ने हो, जनताले उनीहरूको जवाफदेहिता खोज्ने हो। तिमीहरूले यत्रो 34-35 वर्ष बस्दै गर्दाखेरि तिमीहरूले देश र जनताको लागि के के गर्यौ, के के गर्यौ, तिमीहरूलाई इमान्दारीपूर्वक तिमीहरूले काम गर भनेर भन्दै गर्दाखेरि तिमीहरूले आफ्नो पेट भर्नको लागि तिमीहरू गयो। जनताको नागरिक यिनीहरूले त एउटा कुरा, अर्को कुरा सत्य तथ्य कुरा के हो भन्दाखेरि यिनीहरूले, यी राजनीतिक दलहरूले, ब्युरोक्राट्सहरूले जनतालाई चाहिँ नागरिक बनाउनै चाहेन, नागरिक जनतालाई भेडा बनाउन चाहे त उधोगतितिर लगाए, माथितिर जनता बनाउन चाहेन।
के बनाए रैती
जनताले के गर्छ भन्दाखेरि म को हुँ, यो देशको को हुँ, नागरिक हुँ भन्छ उसले होइन। नागरिक बनाउनै चाहेन जनताले। नागरिकले घाँस बाँस कपासको ग्यारेन्टी खोज्छ, नागरिकले प्रश्न खोज्छ, नागरिकले तपाईँको हरेक निकायसँग उत्तरदायी खोज्छ, तर त्यो बनाउन चाहेनन् यिनीहरूले।
हो।
त्यसो हुँदै गर्दाखेरि यसको विस्फोट मात्रै हो, हामीले प्रतिनिधित्व गरेको यसको विस्फोट मात्रै हो। त्यसो भएको कारणले कताबाट को आउँछ, को परिचालित हुन्छ, के परिचालित हुन्छ, त्यो विषयवस्तु नै होइन। अहिले मेन कुरा के हो भन्दाखेरि जनतालाई कसरी सेवा सुविधा दिने, राज्यलाई कसरी निकास दिने, यति मात्रै विकल्प हो अहिले।
तर त्यो भनिरहँदा तपाईँहरूभित्रै पनि यस्तै विषयमा पनि विवाद भयो, शासकीय स्वरूपमा कसको राजीनामा माग्ने कि नमाग्ने भन्ने विषयमा पनि विवाद भयो। अब यो बाहिर आइ नै सक्यो, त्यो विवाद किन भयो?
मैले तपाईँलाई एउटा कुरा भन्न खोजेको के हो भन्दाखेरि यही मिडियाको अगाडि तपाईँले नेपाली जनतालाई, विश्व समुदायलाई के बुझाउनु पर्छ भन्दाखेरि यसको प्लान कसले बनाएको थियो, यसलाई चाहिँ कुन साथीहरूले के के समर्थन गरे, कोही इन्ट्रेस्ट ग्रुपको पछाडि लागे कि लागेन, मिडियाले खोज्ने कुरा हो नि त यो त, हामीले खोज्ने कुरा होइन नि त। तपाईँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि मुभमेन्टलाई नै गुमराहमा राख्नको लागि त्यो उठाइदिइराख्नु भएको छ कि नक्कली जेन्जीहरू अर्को भनेर अर्को भनेर उठाइराख्नु भएको छ। यसको मेन थिम मात्रै के हो भन्दाखेरि हजुर
कृपया म यसलाई सच्याउन चाहेँ, हामी तपाईँहरूसँग वा मुद्दामा जो जो सहभागी हुनुहुन्थ्यो उहाँहरू सबैसँग सकेसम्म बढी छलफल गरौँ, संवाद गरौँ, तपाईँहरूका कुरा बाहिर आउन् भन्ने छ।
हजुर
यसलाई गुमराहमा राख्ने प्रयत्न कुनै पनि छैन।
हजुर
तर के भएको हो त त्यसो भए? त्यो त तपाईँहरूले भन्नु पर्ला नि, के कारणले कन्फ्लिक्ट आयो त जेनजीमा भनिएकामा?
कन्फ्लिक्ट के आयो भन्दाखेरि जब सुशीला कार्कीलाई जङ्गी अड्डाभित्रबाट अन्तरिम सरकारको नेतृत्व तपाईँले गर्नुहोस् भनेर हामीले सबैले समेटेर हामीले त्यहाँबाट सिफारिस गऱ्यौँ। सिफारिस गर्दै गर्दाखेरि राष्ट्रपति भवनसम्म प्रधानमन्त्री हुँदै गर्दाखेरि सबै ओके थियो, प्रधानमन्त्री हुनुभयो। त्यो हुँदै गर्दाखेरि केही इन्ट्रेस्ट ग्रुपहरूले, केही एलिट वर्गहरूले यो सरकारलाई नै गुमराहमा राख्ने कोसिस गरे। भएको यो मात्रै हो, अरू कुराहरू केही पनि होइन। आधिकारिक जो सडकमा लडे, सडकमा प्रतिनिधित्व गले, अहिले म अर्को हुँ अर्को हुँ भनेर भनेको छ, म यो हो, म त्यो हो, म यसरी आन्दोलनमा लडेँ, शहीद परिवारले चिन्दैन उहाँहरूलाई, घाइतेहरूले चिन्दैन उहाँहरूलाई, यो त मिडियाले भनिदिनु पर्यो नि त।
मैले तपाईँसँग सोध्न खोजेको कुरा थियो, हरेक दिन जसो जेनजीका नाममा पत्रकार सम्मेलन कार्यक्रम भइराखेको छ, वा हामी हौँ आधिकारिक, वा जेनजीको वास्तविकमा कसैले पूर्व राजा थियो भनिरहेछन्, कसैले के थियो भनिरहेछन्, यो कुरामा तपाईँहरूले जो आन्दोलनको मुभमेन्टमा हुनुहुन्थ्यो तपाईँहरूले एउटा भोइस बोल्नुपर्ने होला नि त, किन ढिलाइ?
हजुर, हामीले चाहिँ जति बेला चाहिँ नेपालमा चाहिँ तपाईँको इन्टरनेट बन्द गरियो, इन्टरनेट बन्द गर्दै गर्दाखेरि हामीले त्यो रात 8को बेलुकातिर हामीले इन्टरनेसनल मिडियाहरूलाई के आह्वान गरेको थियो भन्दाखेरि यो देशमा जेनोसाइड भइरहेछ, जेनोसाइड हुँदै गर्दाखेरि हाम्रो भोइसहरू सारा दुनियाँमा तपाईँहरूले लगिदिनुहोस्, सुनाइदिनुहोस्, इन्टरनेसनल ह्युमन राइट्सदेखि लगेर तपाईँको इन्टरनेसनल के अरे तपाईँको सङ्घ संस्थाहरू, त्यो तपाईँको इन्टरनेसनल कोर्टदेखि लगेर सबैलाई हामीले एउटा पब्लिक आह्वान के गरेको थियौँ भन्दा यहाँ जेनोसाइड भइरहेछ, तत्काल रोक्नको लागि सहयोग गर्नुहोस् भनेर भनेको थियौँ हामीले, होइन।
सङ्घ संस्थाहरूलाई गर्नुभयो। म जस्मिनजीतिर गएँ, यो वा त्यो बहानामा यति बेला जेनजीहरूलाई फुटाउने हो कि आन्दोलनमा शहीदहरूको जुन बलिदानी थियो त्यसको सम्मानमा करप्सन मुक्त राष्ट्र निर्माणतिर लाग्ने हो यो बेला?
हजुर हजुर। यो बेला हामी उहाँले पनि भन्नुभयो होइन, हाम्रो एउटा मात्रै हाम्रो कुरा के हो भन्दा हामी केही मागहरूमा हामी आफै पनि we are being confuse होइन। यो सुरुवातदेखि नै के हो भन्दाखेरि कहिले पनि जेनजी मुभमेन्टको म्यान्डेट चाहिँ संविधान फ्याल्ने भन्ने थिएन। हामीले कन्स्टिट्युसन करेक्सन गर्नुपर्छ, कन्स्टिट्युसन।
न मेरो प्रश्न अहिले यो वा त्यो बहानामा जेनजी आन्दोलनलाई
हजुर हजुर हजुर
विभाजनतिर लैजाने वा कमजोर बनाउने हो वा साँच्चै शहीदको सपना जुन करप्सन मुक्त राष्ट्र निर्माण गर्ने उहाँहरूको सपनाका लागि बलिदानी दिनु पर्यो त्यो बाटोतिर देशलाई अगाडि लिने हो, उहाँहरूको सपना साकार बनाउनतिर लिने हो?
हजुर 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 हजुर। म यही च्यानल मार्फत पनि म के भन्न चाहन्छु भन्दा जो जसले सुनिरहनु भएको छ होइन, हामी सबै जेनजी साथीहरू चाहिँ हामी युनाइट हुनु जरुरी छ होइन। हामी युनाइट हुनको लागि आउनुहोस् भनेर पनि हामी दुवैजना यहीँबाट हामी आह्वानै पनि गर्न चाहन्छौँ होइन। अर्जुनजी पनि सायद युनाइटकै पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यदि हामी युनाइटेड भएर हामी अगाडि बढेनौँ, हामी गएनौँ भनेदेखि अबको 6 महिनामा जुन चुनाव हुन लागिरहेको छ त्यो चुनावमा फेरि पुरानै राजनीतिक दलका व्यक्तिहरूले हस्तक्षेप गर्न सक्छन् र यदि त्यो हस्तक्षेप भयो भनेदेखि फेरि हाम्रो यति धेरै साथीहरूको रगत पसिना जसरी म गयो होइन र जति घाइते हुनुहुन्छ उहाँहरूको पनि बलिदान खेर जान सक्छ। त्यो खेर जान नदिनको लागि पनि हामी साथीहरू युनाइट हुनुपर्छ भनेर हामी हरेक दिन हामी भेटिरहेको छौँ, हामी छलफलमै छौँ। हामी अझै पनि आम जनताको माग नै के हुन्छ भनेर त्यसमा नै हामी छलफल गरिरहेको छौँ कि केही साथीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा अगाडि लिएर आइरहनु भएको छ होइन, त्यसमा पनि संविधानभित्रैबाट हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कसरी बनाउन सक्छौँ त भनेर त्यसमा पनि हामी छलफल गरिरहेको छौँ। हामी संविधानवादलाई हामी विश्वास गर्छौँ, हामी कन्स्टिट्युसनलिजमलाई हामी विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी सबैजना साथी चाहिँ हामी केही धेरै जसो व्यक्तिहरू चाहिँ मलाई के लाग्छ भन्दा जो रियल जेनजी साथीहरू हुनुहुन्छ उहाँहरूले यो कुरा चाहिँ बिर्सिनु भएको छैन होला कि हामीले कत्रो दुःख गरेर लिएर आएको संविधान हो यो संविधान हामी फाल्दैनौँ, यसभित्रबाटै हामी रिफर्मेसन चाहन्छौँ, यसबाटै हामी सल्युसन निकाल्न चाहन्छौँ भनेर धेरै साथीहरू चाहिँ एकजुट भइरहनु भएको छ र हुनु पनि हुन्छ भन्ने हामीलाई विश्वास छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अर्जुनजी, आज जुन तहमा समाजमा छलफल हुँदैछ वा जेनजी हामी हौँ भनेर आइराखेका छन्, एउटा तहको एउटा समय तपाईँ त्यसको साँची हुनुहुन्थ्यो आर्मी हेडक्वार्टरभित्र छलफलमा वार्तामा, खास गरी सरकार निर्माण गर्ने बेला, त्यो बेलाको रस्साकसीदेखि अहिलेसम्मको यो स्थितिमा आइपुग्दाखेरि तपाईँहरूको वा आन्दोलनको म्यान्डेटको के कुरा चाहिँ मान्छेले बुझ्दिएनन् वा बढी बुझे जस्तो लाग्छ?
एउटा कुरा के हो भन्दाखेरि यो एउटा सानो एउटा संस्था होइन, एउटा राष्ट्र निर्माणको महाअभियान हो। एउटा कुरा बुझ्नुपर्ने, साथीहरूका विभिन्न मागहरू चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरा हो उहाँहरूको, जसले पनि जे पनि माग राख्न पाउँछ देश निर्माणको लागि, देश निर्माणको हितमा चाहिँ जो जे जहाँबाट आउँछ त्यहीलाई हामीले सर्लङ्गै तपाईँको सहर्ष स्वीकारेर अगाडि बढ्ने कुरा हो।
हो,
यति मात्रै हो हामीले भन्न खोजेको, यति मात्रै हो कि देश निर्माणमा जुट्नको लागि इन्स्टिट्युसनल रिफर्म नगरिकन होइन, अहिलेका जेनजी सहित परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूको सपनालाई साकार नगरिकन अगाडि बढ्न सक्ने अवस्था छैन। यति मात्रै हो मैले भन्न खोजेको, होइन।
मैले तपाईँलाई यहीँ जोड्न खोजेको, जस्तो जङ्गी अड्डामा जति बेला तपाईँहरू यो निकासका लागि अब को नागरिक सरकारबाट प्रधानमन्त्री भनेर छलफल चलिरहँदाको रस्साकसी, त्यो प्रेसर र आजको यो स्थितिसम्म आइपुग्दा के चाहिँ मान्छेले लाई बुझाउन सकियो वा के बुझाउन सकिएन जस्तो लाग्यो?
के बुझाउन सकिएन भन्दाखेरि सबै बुझाउन सकिएको छ, जनतालाई सबै बुझाउन सकिएको छ। के मात्रै बुझाउन सकिएको छैन भन्दाखेरि मिडियाको कन्फ्युजिङ, मिडियाको तपाईँको डिसइन्फर्मेसन। मिडियाले नै के भनिरहेको छ भन्दाखेरि यो जेनजी, त्यो जेनजी, अर्को जेनजी, त्यो जेनजी भनिरहेको छ। जेनजी त सबै हुन्, तर प्रतिनिधित्व गर्न सक्ने गरेर नेपाली माटो बुझेको, नेपाली समाज बुझेको, सबै तह तबकालाई मिलाउन सक्ने, एउटा धारले अर्को धारलाई त्यो आउट नगरिकन सबैलाई संस्थागत तरिकाले ब्यालेन्सिङ गर्न सक्ने व्यक्ति चाहिएको। त्यो व्यक्ति चाहिँ हामी युवाहरूबाटै आउनुपर्छ भन्ने कुरा हो, होइन?
कोही छ?
नहुने भन्ने कुरै छैन नि, आँट गरेपछि सबै छ नि।
दल खोल्नुहुन्छ? दल खोल्नुहुन्छ?
दल खोल्ने भन्ने कुराहरू त त्यो अहिले आइरहेको छ, हामी छलफलकै विषयमा छौँ, कसरी जाने के जाने भन्ने विषयहरू छ। हामीले चाहिँ एक पुस्ताले अर्को पुस्तालाई निषेध नगरी गरिकन जान सक्ने अवस्था छैन, तर जनताले चाहिँ फिल्ट्रेसन गर्नुपर्छ त्यसमा।
तपाईँ त्यो छलफलमा हुँदाखेरि, जङ्गी अड्डाको छलफलमा हुँदाखेरि कुनै पल लाग्यो कि नेपालको डेमोक्रेसी वा नागरिक सर्वोच्चता जोखिममा पर्न सक्छ अब ढिलो गरेपछि भन्ने त्यस्तो कुनै पल आयो?
म तपाईँलाई आज मिडिया मार्फत मैले के भने भन्दाखेरि म लगभग लगभग 25-30 दिन भइसक्यो, म 2-3 घन्टा मात्रै सुतिरहेको छ हाम्रो टिम, होइन? हाम्रो टिम सुतिरहेको छ। त्यसको मतलब अस्ति तपाईँको जुन दिन प्रधानमन्त्रीलाई तपाईँको प्रधानमन्त्री बनायौँ हामीले शीतल निवासबाट, त्यो दिन मैले 5 घन्टा सुतेँ म, हाम्रो टिम चाहिँ 5 घन्टा सुत्यो। त्यसको मतलब जति बेला चाहिँ तपाईँको देशमा चाहिँ कु हुन्छ भनेर भन्दै गर्दाखेरि हामीले डाइरेक्ट सोधेका थियौँ त्यहाँभित्र, तपाईँले कु गर्न खोज्नुभयो भनेर डाइरेक्ट सोधे हो हामीले प्रधान सेनापतिलाई डाइरेक्ट तपाईँले कु गर्न खोज्नुभयो, नेपाली जनताको हक अधिकार कुण्ठित गर्न खोज्नुभयो, होइन?
कसलाई
यो देशमा नागरिक छैनन्, हामी छैनौँ, हामीले गर्न खोजेको के हो, तपाईँले गर्न खोजेको के हो भनेर आर्मीलाई सबैलाई सोधेको। हामीले आर्मीको जङ्गी अड्डाभित्र सोध्दै गर्दाखेरि होइन, हामीले तपाईँको कु गर्न खोजेको होइन, हामीले त पिसफुल ट्रान्जेक्सन युवाहरूको साथमा युवाहरूलाई दिनुपर्छ भनेर हामीले चाहेको, त्यस्तो कुरा नगर्नुहोस् अर्जुनजी भनेर हाम्रो चिफ साहबले नै त्यो भन्नुभएको। त्यसो हुँदै गर्दाखेरि अनि त्यही रातमा के भयो भन्दाखेरि हामीलाई तर्साउने कोसिस गरियो मध्यरातमा, कहीँ कतैबाट अर्को अब कुनै समूहबाट तर्साउने कोसिस गरियो, होइन?
के भनेर
तपाईँको त्यो सडकमा बख्तरबन्द गाडी ल्याउने कोसिस गरियो, त्यसपछि बाहिरबाट तपाईँको बाहिरबाट के अरे तपाईँको आकाशको मित्रहरूबाट तपाईँको नेपाली सेना तपाईँको के अरे अमेरिकन सेना चाहिँ 10,000को सङ्ख्यामा झर्छ भन्ने तरिकाका विभिन्न त्रासहरू देखाइसकेपछि हामीले केही छैन, मरेर लानु केही पनि छैन, हल्ला फिजाइयो।
भने हल्ला फिजाइयो
त्यसमा के छ मिसकन्फ्युजिङ गरेर लिड गर्ने कोसिस गरियो त्यसमा, होइन? त्यसो हुँदै गर्दाखेरि हामीलाई मरेर लानु केही पनि छैन, मरेर लानु केही पनि छैन। एउटा इन्स्टिट्युसनल रिफर्म नगरिकन हामीले मऱ्यौँ भने यो पुस्तालाई भोलि हामीले आउने अपकमिङ जेनेरेसनलाई हामीले के जवाफ दिने भन्ने बारम्बार प्रश्न दिमागमा खेलिरहेको हुनाले हामीले प्रधान सेनापतिको अगाडि तपाईँले पिसफुल ट्रान्जेक्सन गर्नुपर्छ, तपाईँले यो नगरिकन कुनै रिजल्ट नै निस्किँदैन। त्यसो भएको कारणले पुराना हस्तक्षेप पुराना पार्टीहरूबाट आउँ व्यक्ति त आउनुपर्छ, डेमोक्रेसीको एउटा नर्म्सलाई मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ, नेपाली जनता सबैले मान्नुपर्छ। तर त्यसको मतलब यो होइन कि दायाँ बायाँ घुमाइफिराएको कुरा होइन, होइन? डाइरेक्टली जानुपर्छ भन्ने कुरा यसै विषयवस्तुमा मैले जोडेँ। अस्तिको तपाईँको जुन मन्त्री परिषद अहिले अरू एकदम सिम्पल कुराहरू दायाँ बायाँ केही लुकाउनु पर्ने छुपाउनु पर्ने केही नेपाली जनतालाई केही पनि भन्नुपर्ने केही छैन अहिले। यति कुरा मात्रै यो अहिलेको यो संवैधानिक जटिलताहरू के के कुराले रोकिन्छ, अहिलेका यी भ्रष्टाचारका मागहरू साना साना कुराहरू कसरी रोकिन्छ, शहीदहरूका मागहरू कसरी पुरा हुन्छन् भन्दाखेरि अहिलेको जुन मन्त्री परिषद छ, राष्ट्रपति त अहिले कन्स्टिट्युसनल नै हो, होइन? हाम्रो क्याबिनेटले चाहिँ अहिलेका उपलब्धिहरूलाई जुन जुन बाधाहरू जुन जुन बुदाहरूले रोकेको छन्, जुन जुन तपाईँको कन्स्टिट्युसनल तपाईँको त्यो उहरूले रोकेको छ, बडीहरूले रोकेको छ, त्यसलाई चाहिँ निलम्बन गरेर तत्काल कानुन बनाउनुपर्छ क्याबिनेटबाट, त्यसलाई चाहिँ राष्ट्रपतिले पास गर्नुपर्छ।
भने अध्यादेशबाट भए पनि गर्नुपर्छ
त्यही अनुसार चाहिँ अत्यादेश मार्फत गएर भए पनि कानुन बनाएर पनि इन्स्टिट्युसनल रिफर्म गर्नुपर्छ, बल्ल चुनाव हुन्छ, अरू कुनै विकल्प छैन।
भने पहिला रिफर्म अनि चुनाव।
अब पहिले इन्स्टिट्युसनल रिफर्म अत्यादेश मार्फत गएर भए पनि इन्स्टिट्युसनल रिफर्म गर्नुपर्छ, शहीदहरूका सपना पुरा गर्नुपर्छ, युवाहरूका सपना पुरा गर्नुपर्छ, बल्ल तपाईँको के अरे हामीले कन्स्टिट्युसन मान्छौँ, नत्र कागजको खोस्टामा भएको कन्स्टिट्युसनलाई हामीले मान्दैनौँ। हामी एक्सन र प्लान सँगसँगै गरेर हिँड्ने मान्छे हो। त्यसो भएको कारणले मेन कुरा के हो भन्दाखेरि नेपाली तपाईँको यति राम्रो तपाईँको कन्स्टिट्युसन छ भनेर सारा दुनियाँमा तपाईँको पुजाइन्छ।
अहिलेकै संविधान अन्तर्गत चुनाव चाहिँदैन तपाईँहरूलाई, सिधा भाषामा
मैले भन्न खोजेको कन्स्टिट्युसनल रिफर्म नभइकन चुनाव हुँदैन। एउटा कुरा मैले भने, हामीले संविधानलाई मान्ने नमान्ने भनेको होइन, यो उपलब्धिहरूलाई जुन जुन बुदाहरूले जुन जुन धाराहरूले रोकेको छ त्यसलाई चाहिँ अत्यादेश मार्फत राष्ट्रपतिले तत्काल तपाईँको पास गर्नुपर्छ। कानुन बनिसकेपछि बल्ल इन्स्टिट्युसनल रिफर्म हुन्छ। लुकाउनु पर्ने कुरा केही छैन, एकदम सिम्पल कुराहरू छ। नेपाली जनताले किन नबुझेको, मिडियाहरूले किन नबुझेको, नेपाली जनताले किन नबुझेको, बौद्धिक वर्गले किन नबुझेको, होइन?
फागुन 21मा चुनाव नभए पनि हुन्न तपाईँहरू।
क्याबिनेटबाट तपाईँको के गर्ने हो भन्दाखेरि अत्यादेश मार्फत कानुन बनाउनु, तपाईँको सिफारिस गर्ने। त्यो गर्दै गर्दाखेरि राष्ट्रपतिबाट सिफारिस हुने, त्यही अनुसार कानुन निर्माण हुन्छ, त्यही अनुसार चाहिँ इन्स्टिट्युसनल रिफर्म हुन्छ, त्यसपछि युवाहरूको प्रतिनिधित्व हुन्छ, दायाँबायाँ केही पनि हुँदैन। त्यसपछि अब तपाईँको आर्थिक नीति विश्वविद्यालयले बनाउने कुराहरूदेखि लगेर जो जसको जिम्मा छ इन्स्टिट्युसनल रिफर्मको कुराहरू गर्ने, व्यक्ति विशेष होइन यो लडाइँ होइन। हाम्रो तपाईँको अर्थनीति कसले बनाउने के बनाउने भन्ने कुराहरू एउटा विश्वविद्यालयले लान्छ, अर्को कुराहरू अर्कोले लान्छ।
त्यो पछि कुरा गरौँ।
जिम्मेवार इन्स्टिट्युसनलाई जिम्मेवार बोध गराइदियो भने त्यसले चाहिँ निकै त्यो एउटा रिभोल्युसन आफै रिभोल्युसन ल्याउँछ।
एकदम थोरै समय छ।
हजुर,
पहिला चुनाव र संस्थाहरूको सुधार कि पहिला संस्थाहरूको सुधार अनि चुनाव, तपाईँको विचारमा?
यस्तो हो, 6 महिनाभित्र चुनाव हुनु नै पर्छ होइन, पहिलो कुरा चाहिँ। तर 6 महिनाभित्र चुनाव भइरहँदाखेरि यो बिचमा के के रिफर्म गर्न सकिन्छ त होइन, त्यो चाहिँ रिफर्म हुनुपर्छ। जेनजीहरूको मुद्दाहरूलाई हामीले संस्थागत गर्नुपर्छ र हामी पुराना पार्टीहरूलाई हामी निषेध गर्दैनौँ, they are welcome होइन, उहाँहरू आउनुपर्छ। तर त्यसभित्रबाट पनि नयाँ पुस्ताहरू आउनुपर्छ, दोस्रो पुस्तालाई पार्टी हस्तान्तरण गर्नु पर्यो भन्ने कुरामा चाहिँ हामी एकबद्ध छौँ र हामी त्यसमा अडिग पनि छौँ। र अर्को कुरा what I want to say भन्दा यहीँबाट होइन, काठमाडौँ राजधानीभित्र बसेर लडाइँ गरिरहेकाहरूलाई मात्र जेनजी भनेर चाहिँ नभनियोस् होइन। यो जेनजी मुभमेन्ट काठमाडौँमा मात्र भएको भएदेखि सायद यत्रो ठुलो पोसिबल, यत्रो ठुलो रिफर्म आउँदैन कि थियो कि। यो लडाइँ, यो जेनजी मुभमेन्ट देशभरि भएको थियो। हुम्लामा पनि आन्दोलन भएको थियो, हेटौडामा पनि आन्दोलन भएको थियो, विराटनगरमा पनि आन्दोलन भएको थियो, हरेक ठाउँमा देशभरि आन्दोलन भएको कारणले गर्दाखेरि चाहिँ यो रिफर्म भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ देशभरिका जेनजी साथीहरूलाई चाहिँ एकजुट गरेर उनीहरू सबैको मागलाई चाहिँ सम्बोधन गरेर संस्थागत गरेर मात्रै अगाडि लग्न सकिन्छ। र first thing again I say होइन, चुनाव भनेको हाम्रो म्यान्डेट हो, यो सरकारको म्यान्डेट पनि पहिलो चुनाव गराउनुपर्छ भन्ने हो। चुनाव गराउनको लागि हामीले के के सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न हामी तयार छौँ।
हस्, छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.